अप्रत्याशित रूपमा राष्ट्रिय राजनीतिमा उदाएका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ काठमाडौँ आइपुगेका छन्। वाकपटुताका लागि परिचित साम्पाङले सञ्चारकर्मीहरूसँग अब सिंहदरबारमा पनि बेल्चा चल्ने भनेर ठट्टा गरेका छन्। धरान सफाई गरियो, अब जलेको सिंहदरबार सफाई गर्न र बनाउन आफूहरू लाग्ने उनले बताएका हुन्। चैत्र 12 गते हुने भनिएको नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणमा सहभागी हुन उनी काठमाडौँ आइपुगेका हुन्। उनले सुनसरी 1बाट प्रत्यक्ष निर्वाचन जितेका छन्। रासोपाको लहरमा पुराना पार्टीहरू नराम्ररी बढारिएका बेला जनताले उनलाई विश्वास गरेर संसद पठाएकोमा चौतर्फी प्रशंसा हुँदै आएको छ। सम्भावित प्रधानमन्त्री बालेन्द्र शाहसँग जुहारी खेल्न रुचि राख्ने उनी प्रतिपक्षको भूमिकामा जनताले खोजेका पात्र हुन्। धरानमा मेयर हुँदा काम गर्नुपर्ने पदमा थिए, अहिले त जनताले संसदमा प्रश्न गर्न पठाएको भन्दै उनी झनै हौसिएका देखिन्छन्। संसदमा प्रतिपक्षको उपस्थिति कमजोर हुन सक्ने आशंकाका बीच साम्पाङप्रति आश गरिएको छ। उनले बनाएको श्रम संस्कृति पार्टी राष्ट्रिय दलको हैसियतमा सदनमा हुनेछ, जसको श्रेय उनैलाई जान्छ। प्रत्यक्षतर्फ 3 र समानुपातिकतर्फ 4 गरी कुल 7 सांसदका साथ पाँचौं दलका रूपमा उनको पार्टी सदनमा प्रतिनिधित्व गर्नेछन्। जलेको सिंहदरबार बनाउन श्रम संस्कृति पार्टीले पहल गर्ने बताएका उनले सरकारलाई आवश्यक परे 2/3 पुर्याउन सहयोग गर्न सक्ने संकेत समेत गरेका छन्। बालेनप्रति असन्तुष्ट देखिए पनि सम्पाङले राम्रो कामका लागि भावी सरकारले आवश्यक पर्ने 2/3 पुर्याइदिने संकेत गरेका हुन्।
संस्कृति पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको लागि आवश्यक पर्यो भने कसरी सहयोग गर्छ?
अब के को लागि दुईतिहाई उहाँहरूलाई चाहिन्छ, पहिला त त्यो कुरा हामी बुझ्छौँ होइन। अब उहाँहरूलाई दुईतिहाई के को लागि चाहिने हो भन्ने कुरा बुझ्छौँ। त्यस पछाडि राम्रो कुरा हो भनेदेखि मैले अघि भनिहालेँ है, राम्रो कामको लागि हामीले सधैँभरि सबैलाई नै सहयोग गर्ने हाम्रो चाहिँ के अरे रहन्छ। अब नराम्रो काम हुन्छ यदि भने चाहिँ फेरि त्यसमा हामी तपाईँको चाहिँ गर्छौँ।
खरो बोल्ने प्रवृत्तिका उनी सरकारमा सहभागिताबारे आफूहरूलाई त्यो म्यान्डेट नरहेको स्पष्ट पारेका छन्। धरानका मेयर हुँदा खानेपानी र सरसफाइका लागि जनतामाझ स्वैच्छिक श्रमको अवधारणा ल्याएका साम्पाङ जो कोहीलाई पनि ढुङ्गा बोक्न आमन्त्रित गर्दथे। पछि ढुङ्गा बोक्ने नेताकै रूपमा परिचय बनाए। चर्चित नेताहरूप्रति कटाक्ष गर्न माहिर मानिएका उनी संसदमा सशक्त प्रतिपक्षको भूमिकामा रहने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।